प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 5 गते शनिबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 21, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैप्रति अलि बढी आकर्षित हुन सक्ने दिन रहेको छ, तर यति बेला आफ्नो विचार र भावनामाथि नियन्त्रण गरी समुचित हुने अथवा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बौद्धिक कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्दा अतिरिक्त पैसा अथवा रकम समेत हातालागी हुन सक्छ। बौद्धिकताको सही प्रयोग गर्नाले आफ्नो खास र इज्जत समेत जोगाउन सकिने दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई कम पछि पारेर कार्य सम्पादन गर्न सकिनुका साथै साथी सङ्गति र प्रियजनसँग जीवनका महत्त्वपूर्ण पक्षमा चाहिँ भलाकुसारी अथवा कुराकानी हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष व्यक्तिगत जिम्मेवारी साथै हार्दिकता समेत प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सरस्वत्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैचारिक अस्थिरता देखा पर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। प्रसन्नता प्राप्त गर्न धौधौ हुन सक्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्दा राम्रो हुने देखिन्छ। आजको दिन विशेष गरी होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त उमङ्गका साथ दिन व्यतीत हुने र आम्दानीमूलक दिन रहेको छ। खटे अनुसार आम्दानी प्राप्त गर्न सकिने दिन रहेको छ। आराम गर्ने फुर्सद नपाइए पनि शारीरिक अस्वस्थताका बावजुद कार्य गरे पनि अत्यन्त उपलब्धिमूलक दिन रहन सक्छ। आजको दिन परिवारका सदस्यहरूको सहयोग जुट्नाले समेत कार्य सम्पादनमा सहजता होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन अध्यापनमा रुचि जाग्न सक्ने दिन रहेको छ। मेहनतको राम्रो परिणाम समेत प्राप्त गर्नुका साथै उपलब्धिमा साथीभाइ, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। दाजुभाइ, दिदीबहिनी र छरछिमेकको सहयोग गर्ने हुँदा केही समय आजको दिन अरूको सहयोगमा बित्न सक्छ। व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तर उन्नतिका लागि चालेका हरेक कदमहरूले सफलताको शिखर चुम्न सक्ने उत्तम दिन रहेको छ। सहकर्मी र मित्रहरूको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन होला। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउनुका साथै कार्य गर्दा आउँदै चाहिँ सर सहयोग र आपसी सम्बन्ध समेत सुदृढ हुन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा समेत आजको दिन विवादमा पर्न सकिन्छ। रचनात्मक स्वभावले मानिसलाई प्रभावित पार्न सकिनुका साथै सत्य बोल्ने बानीका कारणले समेत अरूको विश्वास जित्न सकिने दिन रहेको छ। आजको दिन विशेष हिसाब किताबलाई दुरुस्त राख्नुपर्ने स्थिति रहन्छ। केही सरसापटीहरूमा हिसाब किताब बिग्रिन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन कतै अड्किरहेको वा लगानीमा रहेको धन समेत प्राप्त हुन सक्ने, अपेक्षा नगरिएको क्षेत्रबाट धन हातलागी हुन सक्ने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहन सक्ने दिन रहेको छ। तपाईको हट र जिद्दी गर्ने बानी छ भने आजको दिन समस्या निम्तन सक्ने भएकाले संयमता अपनाउनुहोला। नयाँ कुरा पढ्ने र सिक्ने रहर र जोस बढ्न सक्छ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि समेत लिन सकिने दिन रहेको छ। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउन सकिने आजको दिन राम्रो समय रहेको छ। सपनाहरूको झिनो आशामा आजको दिन कार्य गर्दा हुँदै भविष्यमा उपलब्धि प्राप्त गर्न सकिनेहरू, उपलब्धि जोगाउन सकिने कार्य गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अल्छीपना अथवा आलस्यता, शारीरिक भारी भएको महसुस हुन सक्छ। मन तथा मानसिक अवस्था समेत केही विचलित हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। मानसिक शान्ति र विश्रामप्रति आकर्षण बढाउँदा राम्रो हुने देखिन्छ। हरेक क्रियाकलापमा आर्थिक पक्ष आजको दिन बाधक बन्न सक्छ। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्दा राम्रो हुने देखिन्छ। गरेका हरेक प्रयास र उद्यमहरूमा अलि बढी सङ्घर्ष गर्दा हुँदै चुनौती झेले पनि उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमः पशुपते हे भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको चापबाट फुर्सद पाइने अत्यन्त उत्तम दिन रहेको छ। तर सचेत रहेर अगाडि बढ्दा हुँदै राम्रो हुने देखिन्छ। गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा आफ्नो इज्जत तथा मान प्रतिष्ठामा दाग लाग्न सक्छ। आजको दिन कुनै भ्रामक प्रचार प्रसार हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन खर्च समेत वृद्धि हुन सक्ने अथवा आफ्नो सञ्चित रकम खर्च हुन सक्ने स्थिति रहन सक्छ। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्ने दिन रहेको छ। तर आज विशेष कार्य सफलता प्राप्ति गर्नका लागि आफ्ना परिवारजनको साथ सहयोग प्राप्त गरेर गरिएको कार्यले शुभ हुने देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ रङ 2, शुभ रङ रातो, शुभ अङ्क 2 र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन दायित्व र जिम्मेवारी थपिन सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग वा घरमा अभिभावकहरूको साधीन्यतामा गरिएको कार्यले आजको दिन राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन आफ्ना घर परिवारका व्यक्ति, समुदायका व्यक्तिहरूको सेवा चाकरीमा समेत केही समय खर्च हुन सक्छ। सानो प्रयत्नले रोकिएको काम भन्नाले मन उत्साहित रहन सक्छ। तर कुनै कुनै काममा केवल सिनियरहरूको सन्तुष्टिका लागि मात्रै, अरूका सन्तुष्टिका लागि मात्रै कार्य गर्नु पर्ला। व्यक्तिगत कार्य क्षेत्रमा समेत बोझ बढ्न सक्ने दिन रहेको छ। निजी काममा खटिँदाखेरि अधिकांश समय आजको दिन व्यतीत हुन सक्छ। आजको लागि अनावश्यक चाहिँ बाधा व्यवधानका कार्यहरूले तनाव समेत स्थिति ल्याउन सक्छ। तर मध्याह्न पछाडिको समय भने केही राम्रो हुँदै जाने देखिन्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक सुख हुने अथवा कुनै शुभ समाचारले मन उत्साहित रहन सक्ने दिन रहेको छ। काम विशेषले देश परदेशको यात्रा तय हुन सक्ने, योजना बन्न सक्ने दिन रहेको छ। आजको दिन लामो दूरीको यात्राको सम्भावना हुन सक्ने दिन रहेको छ। त्यस्तै सुनौलो पल र समयका साथ आजको दिन व्यतीत हुन सक्छ। प्रेमी प्रेमिकाको सामिप्यता अझ प्रगाढ बन्न सक्ने, प्रेम प्रणयका प्रसङ्गहरूको चर्चा चल्न सक्ने दिन रहेको छ। दान पुण्यप्रति समेत आकर्षण बढ्ने र जनकल्याण र परोपकारको भावना विकास हुन सक्ने दिन रहेको छ। आजको दिन कुनै चाहिँ धार्मिक अनुष्ठान, पुराण, मन्दिर, स्मारकहरूको भ्रमण गर्न सकिने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थिति विपक्षमा रहनाले आजको दिन नयाँ निर्णय लिनका लागि चाहिँ केही समय पर्खिँदा राम्रो हुने देखिन्छ। आजको दिन व्यवस्थापन पक्ष र कामदारहरू बीचमा चाहिँ सन्तुलन कायम राख्न सकेको खण्डमा मात्र उपलब्धिमूलक बन्न सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षण बन्ने समय रहेको छ, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई चाहिँ कार्यबाट विलम्बता हुन सक्छ। वातावरण आजको घरायसी वातावरण समेत आफ्नो विपक्षमा रहन सक्छ। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा लाग्ने विद्यार्थी वर्गका लागि भने आजको दिन अत्यन्त उत्तम देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना काम धन्दाबाट अलि बढी सफलता प्राप्त गर्न सकिने, महत्त्वाकांक्षी योजना अगाडि बढाउँदा राम्रो हुने दिन रहेको छ। पारिवारिक आवश्यकताले आजको दिन गरिआएको कार्य भने छोड्नुपर्ने स्थिति, साथै कुनै यात्रामा निस्किनुपर्ने स्थिति रहन सक्छ। आन्तरिक तिर्सनाको परिवृत्ति हुनुका साथै पति पत्नी दाम्पत्य बीचमा समझदारी बढेर जान सक्छ। आजको दिन कुनै मनमा लागेका कुरा आफ्ना सहकर्मी, पार्टनर अथवा दम्पति बीचमा सेयर गर्दा मन हलुका पनि हुन सक्छ। आफ्नो खुसी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउन सकिने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य समेत सुदृढ बन्न सक्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको बोझ वृद्धि भएर जान सक्छ, तथापि हरेक क्रियाकलापमा हतार नगरिकन अगाडि बढ्नुहोला। जुनसुकै काममा पनि प्रशासनिक समस्या र कानुनी पक्षमा चाहिँ बाधक बन्न सक्छ। एकान्तमा बस्न पाउने र सुख दुःखका कुराहरू सेयर गरी आत्मीयता र आत्मिक आनन्द प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन हट र जिद्दी गर्ने बानीलाई त्याग गर्न सकेमा भने साथीभाइ समेत आजको दिन आफ्नो पक्षमा रहन सक्छन्। व्यक्तित्व विकासका निमित्त राम्रो अवसर रहेको छ। तोकिएको काम समयमै सम्पादन गर्न सके थप आय आर्जनका लागि मार्गहरू प्रशस्त हुन सक्छन्। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।